Good evening, good evening, happy Makar Sankranti. Just अगाडि नै, एक दिन अगाडि नै मकर सङ्क्रान्तिको शुभकामना सबैजनालाई। मिठो मिठो खाएर, तिलको लड्डु खाएर चाहिँ मनाउनुहोस् है। चोखो खाएर, चोखो खानेकुराहरू खानुहोस्। म चाहिँ आज तिलको लड्डु बनाउँदैछु। यसमा आउँदैछ तिल, अनि केलाएर लिइसकेको छु यहाँ। अनि मुङफली छ, यसलाई चाहिँ रोस्ट गर्नेको लागि तयारी अवस्था। यहाँ पम्किन सिड भयो, अनि यहाँ गुड छ, यो आधी किलो गुड लिएको छु। अनि यहाँ बसिसकेको छ, एकदमै तातिसकेको छ। यसलाई चाहिँ मैले पहिला चाहिँ यो तिललाई चाहिँ रोस्ट गर्छु। यो आधी किलो जति छ है यो तिल पनि। किनभने अब रोस्ट गर्न थाले हो। अब हेरौँ, अब सधैँको जस्तै हरेक साल मैले चाहिँ तिलको लड्डु बनाउँछु। भोलि चाहिँ मजाले तिलको लड्डु आज पकाएर, पुसको लास्टमा पकाएर पुस माघे सङ्क्रान्तिमा चाहिँ खाने यो चलन छ नि, पुरानो चलन, त्यसलाई चाहिँ मैले फलोअप गर्दैछु। हजुरहरूले चाहिँ कहिले बनाउनुहुन्छ? आज बनाएर भोलि खानुहुन्छ कि कसो हो के हो? म चाहिँ आज चाहिँ यसको तयारी गर्दैछु। लास्टसम्म हेर्नु होला, अल्छी नगरी लास्टसम्म हेरिदिनु होला है त। पहिला मैले यसलाई चाहिँ तिललाई रोस्ट गर्छु। साथमा यहाँ कुकर बसाइसकेको, एकदम लो फ्लेम छ यो कुकरको। यो कुकर भन्नाले आयो, यो ग्यासको पनि एकदमै लो छ कि फ्लेम चाहिँ। अनि घिउ राखिसकेको छु यो कुकरमा। अनि घिउ राखेर आज बिना पानीमा ट्राई गर्दैछु है त। यो के भन्दाखेरि तरुल है त, यो रातो तरुल ल्याएको छु, यस्तो खालको तरुल ल्याएको छु है। यो रातिको समयमा खासै राम्रो भिडियो पनि आउँदैन। मैले यहाँ सिँगै राखेँ है त, यसलाई सिँगै राखेर यसरी ट्राई गर्दैछु। अब हेरौँ अब। अनि सकरकन्द छ, यसलाई पनि यसरी नै अब बसालेँ। अनि साथमा छ यो सबै थोक खानुपर्छ भन्छन् क्या अरे होइन, यो छ। अनि यो के गरे, यो पिँडालु, यो पनि पिँडालु भयो। थोरै थोरै पकाउँछु। अनि ल्याउन त अलि नै ल्याएको थिएँ, तर अलिक थोरै मात्रामा पकाउँछु। यसरी बनाउँदैछु है त। अनि आलु पनि धोएर राख्छु एक दुईवटा। यसरी खचाखच भरेको छु है। अब हेरौँ, अब आवाज पनि आएको छ है। ल मैले सिटी सिटी लगाएर लो फ्लेममा यसरी पकाउँदैछु है। घिउमा राखेर पानी बिनामा पकाउँदैछु। एकदमै चाम्रो, एकदमै मिठो हुन्छ यसरी बनायो भने। साथमा यो मुङफली, यसलाई पनि रोस्ट गर्नु पर्यो। रोस्ट गरिवरी यसको बोक्रा चाहिँ फ्याँक्नुपर्छ है। यसरी भुटेर तयार भइसकेको छ। अघि भिडियो पुरा आएन यसको, यो जुम मिटिङ चलिरहेको थियो। यो अलिकता डढे जस्तो लागेको छ, खै कस्तो भयो। तर भुटेर तयार भइसकेको छ। अब मैले गुडलाई पिघाल्ने काम गर्छु। यो चाहिँ लोकल गुड हो होइन, यो चाहिँ इन्डियन गुड हो। यो पाल्पाली गुड हो भनेपछि यो इन्डियन गुड हो है त। इन्डियन हो कि कताको हो, तर गुड चाहिँ हो। अब मैले यसलाई चाहिँ पिघाल्न गइरहेको छु। थोरै पानी राख्यो। एकदमै तातिएको छ है यो भाँडा चाहिँ, यो कराई चाहिँ एकदमै तातिएको छ। यसमा हल्का फोरेको छु, राख्यो। यो कराई चाहिँ अलिक पातलो नै छ है। एकछिन यसलाई चलाएर यसलाई पकाउनु पर्यो। यसरी पाक्दैछ। अनि यसमा थोरै घिउ राखेँ है त, थोरै घिउ, थोरै नै अलिकति बढाउनै नै पर्छ होला सायद। यसको स्वाद एकदमै राम्रो हुन्छ कि घिउ राखेर बनायो भने वा हुन्छ। सोने में सुहागा भने नि त्यही हो कि, एकदमै मिठासमा अझै राम्रो। अनि लड्डु पनि उत्तिकै चम्किन्छ कि यसलाई बनाउँदा चाहिँ। मजाले पकाउने यसलाई।
कोसिस चाहिँ जारी छ है हजुर। पाक्दाखेरि त एकदम मजाको पकाउँदैछु, तर बन्न चाहिँ कस्तो हुन्छ है, लड्डु बन्छ कि नै गेस गर्नुहोस् त हजुर। बन्यो भने भिडियो आउँछ, राम्रो बन्यो भने, यदि बनेन भने आएन है त। अब चाहिँ बनाउँदैछु। वाउ, एकदम मजाले पाकेको छ है। यो गुड चाहिँ पाक्यो कि नै भन्ने पत्ता लगाउनको लागि चाहिँ यहाँ पानी लिएको छु। थोरै भर्खर पनि ट्राई गरेँ, तर अझै पाकिसकेको रहेनछ। गुडमा यदि किरकिर किरकिर ढुङ्गा लाग्यो भने हुन्छ नि, माटोहरू लाग्यो भने स्वादै खराब गरिदिन्छ, तर यसमा छैन है। यो चाहिँ मैले सिद्धेश्वरी मिलदेखि ल्याएको हो। त्यहाँ चाहिँ एकदमै अर्ग्यानिक नै पाइन्छ है। त्यहाँनिर सिद्धेश्वरी मिलमा चाहिँ एकदमै हरेक चिज अर्ग्यानिक नै पाइन्छ। जति पनि मैले ल्याएको छु सामान त्यहीँदेखि नै ल्याएको हो, तर अर्ग्यानिक चिज पाइन्छ कि त्यहाँनिर त्यो मिलमा चाहिँ है। ल लगभग पाकिसक्यो है, यो गुड चाहिँ पाक्यो। अब पाक्यो भने कसरी म चाहिँ अफ गरिदिएँ है ग्यास चाहिँ। यहाँ पानीमा राख्यो होइन, पानीमा राख्यो अरे अनि यसरी चेक गर्न मिल्छ के यो गुड पाक्यो कि नै, लड्डु बनाउनलाई तयार भयो कि नै भन्दाखेरि यसरी यो पानीमा राखेपछि यसरी बज्छ। यसरी बज्यो भने लगभग तयार भयो है। यसरी बज्छ कि टक टक बज्छ कि यो, नभए त यो खानै मिल्दैन कि, बन्दै बन्दैन। यसरी बज्छ हैन। यो पाक्यो, यो गुड चाहिँ पाक्यो। यसमा चाहिँ सामान राख्नको लागि एकदम रेडी। रेडी भन्नुपर्दा के के राख्ने हो भन्दा यो राख्ने, पहिला मुङफली राखेँ, अनि साथमा राखेँ यो तिललाई, अनि यो पम्किन सिड राखेँ। सबै थोक राखेर मिक्स म्याक्स गर्ने। टडक टुडुक भएको छ है, आवाज आएको छ, टडाङ टुङ आवाज आएको छ। यो माघभरि खाने, माघभरि त नै मैले पाएँ भने त एकैछिनमै खाइदिन्छु कि यो जब खान थालेँ भने। ए लड्डुको स्वाद चाहिँ एकदमै सही हुने जस्तो छ है हजुर। गुड थपिहालेछु, नभए त एकदम कम हुने रहेछ गुड। एकदमै सेलायो भने बन्दैन, छिटो छिटो बनाउनु पर्ने हुन्छ कि यो। यसरी रेसा निस्किन्छ कि यो जब तयार भयो भने नि यसरी रेसा निस्किन्छ, देख्नु भएको छ नि, यसरी रेसा निस्किन्छ। यो तयार भएको गुड चाहिँ यसो हो हैन। अनि यसरी फटाफट तयार गर्नुपर्छ, नभए त यो बन्दैन। आवाज पनि भयङ्कर आयो हजुर। यो आफै भिडियो बनाऊ, आफै यो गर, नसमाउने हात छ भने स्ट्यान्ड त छ, त्यसरी युज गरे होइन है। आवाज चाहिँ भयङ्कर आयो है। अब तत्कालै बनाइहाल्नुपर्छ। ल हजुर, लड्डु बन्नलाई तयार भयो है। यसरी मजाले तात्तातै गर्नुपर्छ है। यो सेलायो भने त एकदमै यो बिग्रिहाल्छ, बन्दैन। एकाध चाहिँ बनाएर देखाउँछु हजुरहरूलाई चाहिँ। यी बनिसक्यो मेरो लड्डु, मेरो लड्डु। वाह, हेर्न सक्नुहुन्छ। यो ओभरनाइट राखेपछि मैले यहाँ थालमा राखिसकेको छु। यसैमै यहाँ थोरै घिउ राखेर अब त चिप्किहाल्छ। अब सबै बनाएर देखाउँछु है हजुरहरूलाई। तातो छ, तातो तातो तातो, एकदम तातो चाहिँ बनाउनु पर्छ कि यो लड्डु, नै त बन्दै बन्दैन। अहिले चाहिँ केही ड्राई फ्रुटहरू राखेको छु है, खासै धेरै त राख्न पाइनँ, त्यही पनि आफूले पाए जतिको राखेको छु है। हेर्न सक्नुहुन्छ, वाउ, लड्डु बन्यो, लड्डु बन्यो है त। म सबै बनाएर देखाउँछु है कति हुन्छ है। फुल्ली लड्डु तयार भयो, लड्डु चाहिँ तयार भयो है। साथमा सकरकन अनि यो तरुल, एक दुईवटा आलु, नियमपूर्वक सबै कुरा बनाएको है।
सबै थोक बनाएको यो पिँडालु भइगयो। यो पानी बिनाको चाहिँ यो पाकिसकेको छ है। अब यसको उद्घाटन चाहिँ भोलि नै हुन्छ। वाउ, लड्डु मजा आएको छ है, लड्डु वाउ भएको छ, वाउ भने जस्तो नै भएको छ है, मैले सोचे जस्तै नै भयो। Thank you so much, see again. Happy Makar Sankranti. यो मिठासको साथमा ह्याप्पी मकर सङ्क्रान्ति है सबैजनालाई।